दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, लेखक र देशप्रति आफ्नो चाहिँ भावना पुस्तकमा समावेश गरेर चाहिँ बोलिराख्नुहुने व्यक्तित्वसँग संवाद गर्नेछौँ। आज उहाँले देश र राष्ट्रप्रति पनि जवाबदेहिता निभाउनुहुन्छ। आज समग्र राजनीतिक बारेमा उहाँलाई चाहिँ केही प्रश्नहरू गर्नेछौँ। अहिले सदनमा देखेका पछिल्ला घटनाक्रम, नेता सांसदले बोलिरहेको त्यो बीचको संवादलाई जोडेर आज हामी केही प्रश्न गर्नेछौँ। अहिले सदनमा जुन खालको संवाद चलिरहेको छ, लामो समयदेखि जुन खालको सदन चलिरहेको छ, यो दुःखद घटनाक्रम हो। हेर्ने भने सदनभित्र सभ्य भाषा र सदनलाई चाहिँ नि जनतामा हित हुने गरी भएर सदन चल्नु पर्थ्यो, तर सदनमै पूर्व प्रधानमन्त्री प्रचण्डले बोलेको संवाद, वर्तमान प्रधानमन्त्री सङ्गठित अपराधका चाहिँ मतियार हुन् भनेपछि यो संवादलाई कसरी बुझ्ने त? यति मात्रै होइन, ठमेलमा चाहिँ राति चाहिँ नि प्रहरीमाथि जाइ लाग्ने माथि अनुसन्धान भएन भनेर चाहिँ नि राष्ट्रसभाका चाहिँ सांसद शिशिर खनालले बोल्दै गर्दाखेरि आज प्रधानमन्त्रीमाथि कसरी गाली गलोज गर्दाखेरि पोखरियाले सरकारले प्रहरीमाथि जाइ लाग्ने माथि किन अनुसन्धान गरेन र प्रधानमन्त्रीलाई मतियार भन्दै गर्दाखेरि उहाँमाथि अनुसन्धान हुने कि नहुने, या गलत अफवाह हो भने गलत बोल्ने मान्छेमाथि प्रश्न उठाउनु पर्छ कि पर्दैन, अनुसन्धान हुनुपर्छ कि पर्दैन? आज हामी सदनमा बोलेका विभिन्न पाठहरूमा संवाद गर्नेछौँ, रविको पाटोमा संवाद हुनेछ, प्रश्न उठाउनेछौँ। अहिले सदनमा जसरी रविको विषय उठिरहेको छ, यो सदनमा उठ्ने विषय हो कि होइन? किन यो अदालत बीचमा रहेको विषय हो, यसरी प्रश्न किन उठ्दैछ त? अबको राजनीति कता जान्छ? वर्तमान सरकारले गरेको काम कारबाही र अध्यादेशको बारेमा आज प्रश्न उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् राजनीति विश्लेषक लेखक अर्जुन ज्ञावलीले जोड्न चाहन्छु। आजको संवादमा अब भने उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद सुरुवात गरौँ। सदनमा केही देखेका पछिल्ला दृश्यहरूबाट तपाईँलाई मैले सोधेँ, जुन खालको तपाईँले दृश्य संवाद सुनिराख्नु भएको छ सदनमा, त्यो पनि पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू भनौँ, पूर्व वर्तमान सांसदहरूले बोलेको संवादलाई तपाईँले ठ्याक्कै कसरी चाहिँ बुझिराख्नु भएको छ अहिले? होइन त लामो समय तपाईँले यही पाठमा व्याख्या गर्दै आउनु भएको छ, अझै पनि जुन खालको चाहिँ उहाँहरूको चाहिँ भाषा शैली सदनमा प्रयोग भइरहेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले यो अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो, जो हिजो उहाँहरू विद्रोही अवस्थामा रहँदा अथवा हिजो राज्य सत्ताका विरुद्ध आन्दोलनहरू गर्दा जुन खालका शब्दावलीहरू उहाँहरूले प्रयोग गर्नुहुन्थ्यो, अहिले सत्ता र प्रतिपक्षमा रहँदा पनि सदनभित्र पनि उहाँहरूमा त्यो खालको ह्याङ गएको देखिँदैन। जस्तो जिम्मेवार तपाईँको प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरू अथवा मन्त्री भइसकेका व्यक्तित्वहरू र सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तित्वहरू विद्रोहीको भाषा बोल्ने होइन, किनभने उहाँहरू त अहिले त सदनभित्र हुनुहुन्छ, सत्ता पक्षभित्र हुनुहुन्छ, प्रतिपक्ष हुनुहुन्छ र कति बेला को सत्तामा होला, कति बेला को सत्तामा होला। जस्तो अहिले प्रचण्डजी प्रतिपक्षमा हुनुहुन्छ, हिजो उहाँ सत्तामा हुनुहुन्थ्यो। जस्तो अहिले ओलीजी सत्तामा हुनुहुन्छ, हिजो उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो, तर उहाँ एउटा सदनभित्र हुनुहुन्छ। उहाँहरूको भाषा र तपाईँले जुन शैलीको विषयमा जुन कुरा गर्नुभयो, अब हुन त उहाँहरूले अहिले तपाईँको विभिन्न रूपमा सामाजिक सञ्जाल विधेयकदेखि लिएर धेरै कुराहरू मापदण्डभन्दा बाहिर गएको भनेर त्यो विधेयक पनि उहाँहरूले ल्याउनु भएको छ, तर उहाँहरू आफै कति मापदण्डमा हुनुहुन्छ होइन। अब यसलाई हेर्ने हो भने तपाईँले, मैले एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। जस्तो तपाईँले अहिले यो सदनमा भएका प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको जो जुहारी चल्यो, तपाईँले त्यसै सन्दर्भलाई उठाउनुभयो। 58 जेठ 19 एउटा घटना घट्यो, त्यो नेपालको राजदरबार हत्याकाण्ड भयो। जेठ 19 घटना घट्यो र 24 गते एउटा आर्टिकल आयो। त्यति बेला तपाईँ कति उमेरको हुनुहुन्थ्यो? म त्यति बेला 26-27 वर्षको उमेरको थिएँ।
तपाईँ लक्ख जवान हुनुहुन्थ्यो होला।
मैले त्यो आर्टिकल 10 रुपियाँमा फोटोकपी किनेर पढेँ, कान्तिपुरको त्यो आर्टिकल। नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन। त्यसमा अधिराज कुमार ज्ञानेन्द्रलाई दोषारोपण गरिएको थियो र त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई लेन्डुपको रूपमा तुलना गरिएको थियो। सम्पादक युवराज घिमिरेजी हुनुहुन्थ्यो। सम्प्रेषण भयो, त्यसले देशभरि एउटा फरक खालको म्यासेज दियो र बन्ने राजालाई एउटा राक्षसीकरण गरेर लगियो होइन। पछि बाबुरामजीले आफैले भन्नुभयो, मैले त्यो अन्दाजको भरमा त्यो लेख लेखेछु। अब त्यो कति तपाईँको चाहिँ के भन्दा अब त्यो लेभलको मान्छेहरूको त्यो कति तपाईँको चाहिँ जिम्मेवारी पूर्ण अभिव्यक्ति थियो, त्यो लेखाइ कति जिम्मेवारीपूर्ण थियो र त्यो प्रकाशन गर्नेहरूको पनि उहाँहरूले चाहिँ के सोचेर त्यसलाई चाहिँ प्रकाशन गर्नुभयो र त्यसले मुलुकलाई के दियो आखिर। यस्ता तपाईँको चाहिँ यस्तो चिन्तनबाट मैले यो तपाईँलाई इक्जाम्पल दिएको किन भन्दाखेरि यही किसिमको चिन्तनबाट उहाँहरू आउनु भएको छ। अनि जस्तो प्रधानमन्त्रीजीको पनि अब त्यही किसिमको चिन्तनबाट आउनु भएको छ, अहिलेको प्रतिपक्षी दलको नेता प्रचण्डजी पनि त्यही चिन्तनबाट आउनुभएको छ र त्यो चिन्तनबाट उहाँहरू अहिले पनि मुक्त हुनुभएको छैन र उहाँहरूमा संस्कारको कमी छ भन्ने कुरा उहाँहरूको वाद र प्रतिवादले चाहिँ देखिन्छ।
मैले फेरि तपाईँलाई जोडिहालेँ यसै विषयमा। सङ्गठित अपराधका चाहिँ पूर्व प्रधानले बोलेको कुरा, सदनमा बोलेको कुरा सम्भवतः वैधानिक हुनुपर्छ, किनकि त्यो सांसदको थलो, सांसदले चाहिँ बोल्ने कुरा भनेको वैधानिक हुनुपर्छ, किनकि उहाँहरूले नै कानुन बनाउने हो। यदि त्यसो हो भने त्यो त रेकर्ड पनि हुन्छ। उहाँले मतियार भनिसकेपछि कुनै एकजना व्यक्तिले मतियार भन्दैन, त्यो एकजना व्यक्ति पनि होइन, पूर्व प्रधानमन्त्री पटक पटक भएको प्रधानमन्त्रीले, वर्तमान प्रधानमन्त्रीले मतियार, सङ्गठित अपराधको मतियार भनिसकेपछि यो विषय वैधानिक भएर अनुसन्धानको पाटो बन्नुपर्ने हो कि होइन?
दुईवटा छ। उहाँले जो अब सङ्गठित अपराधको मतियार भनेर उहाँले प्रधानमन्त्रीलाई आक्षेप लगाउनु भयो, त उहाँ एउटा पत्रकार र टिप्पणीकार बोलेको त होइन, किनभने मुलुकमा तीन तीन पटक प्रधानमन्त्री भइसकेको र त्यो जिम्मेवारी तहमा रहेको अहिलेको प्रतिपक्षी दलको नेताले बोल्नुभयो र त्यो सङ्गठित अपराधको उहाँले पुष्टि गर्न सक्नुपर्छ, किनभने त्यो त सदनमा चाहिँ के भन्दा रेकर्डमा छ। जस्तो प्रधानमन्त्रीजीले कुन कुन विषयमा कस्तो विषयमा सङ्गठित अपराध गर्नुभयो होइन, अब त्यो उहाँले जो प्रधानमन्त्रीलाई सङ्गठित अपराध गरेको देख्नुभयो, अब प्रधानमन्त्री त मेरो पनि हो नि, तथापि मैले 56 सालदेखि मत हालेको छैन, म यो व्यवस्थासँग पनि सहमति छैन, म अहिलेको संविधानसँग पनि सहमति छैन, तर मैले विद्रोह पनि त गरेको छैन नि त, होइन, मैले त यो म त यो व्यवस्थालाई के भन्दा स्वीकारेर आएको छु यहाँसम्म,
मौन बस्नु भनेको स्वीकारेको हो,
होइन, किन मैले विद्रोह त गरेको छैन नि त, होइन, मैले भोट पो हालेको छैन, तर प्रधानमन्त्री त मेरो पनि हो, होइन, प्रधानमन्त्री त मेरो पनि हो, मैले मत नहाले पनि मेरो प्रधानमन्त्री हो नि।
त्यो पनि त अधिकार छ, त्यो पनि अधिकार छ।
अब सङ्गठित अपराधको आरोप प्रधानमन्त्रीलाई लगाइसकेपछि प्रतिपक्षी दलको नेताले सङ्गठित अपराधलाई प्रमाणसहित पुष्टि गर्न सक्नुपर्छ, अन्यथा त्यो सङ्गठित अपराधको जो आरोप उहाँले प्रधानमन्त्रीलाई लगाउनु भएको छ त्यो भोलि उहाँ आफैप्रति पनि त फर्किन सक्छ। त्यसले अब तपाईँले यो प्रश्न मलाई भन्दा अझ उहाँलाई नै चाहिँ गर्नु चाहिँ उपयुक्त जस्तो लाग्छ।
यो विषय मैले किन जोड्या भने पछिल्लो समय जुन घटना भयो ठमेलमा, उहाँहरूले अध्यादेश तपाईँले अघि पनि जोडिहाल्नुभयो, अध्यादेश ल्याउँदै हुनुहुन्छ नियमन गर्नुको लागि। ठमेलमा चाहिँ नि ड्युटीमा खटेका दुईजना प्रहरीमाथि अन्धेरा सोभेका चाहिँ नि नेताहरूले चाहिँ प्रहार गरे भने र त्यसपछि अहिले संवाद के आउँदैछ, यो पनि संसदमै बोलेको कुरा शिशिर खनालले राजसभाका गृहमन्त्री उहाँलाई चाहिँ जवाब खोज्दै हुनुहुन्थ्यो, के तपाईँ राजीनामा दिनुहोस्, होइन भने तपाईँले किन अनुसन्धान गर्नु भएन भनेर भन्नुको मतलब उहाँले त्यसो भए छोड्नु भएको रहेछ होला सम्भवतः। भनेपछि आफ्ना मान्छे भएपछि छुटी छुट। हिजो यही विषयमा चाहिँ नि अफवाह फैलायो भनेर चाहिँ नि दुर्गा प्रसाईमाथि अनुसन्धान हुनुपर्ने, जापानमा बोले एउटा केटामाथि चाहिँ नि यहाँबाट चाहिँ नि पक्राउ हुन्छ भने चाहिँ नि बोलिहाल्नुपर्ने, कैयौँ टुँडिखेलका मान्छेलाई चाहिँ नि पक्राउ गरेर चाहिँ नि प्रधानमन्त्रीको बारे विरुद्धमा बोलेर चाहिँ पक्राउ गर्नुपर्ने। अनि आज त्यही सदनमा चाहिँ बोल्ने मान्छे, अझ भन्दैछु म सदनभित्रै बोल्ने मान्छेमाथि के त चाहिँ नि त्यो अपराध स्वीकार्नु पर्यो, के त त्यो अनुसन्धान हुनुपर्थ्यो? यो विभेद किन भयो त्यसो भए?
अब यस्तो छ, तपाईँले अब यो विभेदभन्दा पनि उहाँहरूको चरित्र हो, किनभने उहाँहरू जुन वर्ग चरित्रबाट आउनु भएको छ, जुन संस्कारबाट उहाँहरू आउनु भएको छ, अब जस्तो विगतमा तपाईँले माओवादीको वाइसेलको उदण्डता पनि देख्नु भएको थियो, अब विगतमा नेवी सङ्घ र तरुण दलका उदण्डताहरू पनि थिए। अब यो सङ्गठित अपराधकै पृष्ठभूमिबाट अहिलेका राजनीतिक दलहरूको उदय भएको छ, होइन। राजनीतिक दलहरूको उदय नै जब तपाईँको सङ्गठित राजनीति, तपाईँको दुईवटा कुरा हुन्छ, एउटा जब शिक्षा र स्वास्थ्यमा व्यापारीकरण र राजनीतिमा अपराधीकरण, हामीकोमा परिवर्तन भनियो, तपाईँले अब यसलाई यो जार्गन हो, हामीकोमा परिवर्तन भएको छैन, म यसको तपाईँ चाहिँ के भन्दा इतिहासको पृष्ठभूमिदेखि आउँछु।
जस्तो 7 सालमा एउटा परिवर्तन भनियो, अब राणाको स्थिति गयो, मोहन शमशेरजी नै प्रधानमन्त्री बन्नुभयो, बीपी कोइराला त्यसको गृहमन्त्री बन्नुभयो होइन। त्यसलाई परिवर्तन भनियो, त्यो वास्तविक परिवर्तन थिएन, त्यो एउटा जार्गन थियो होइन, जार्गन थियो। त्यसपछि त्यस्तै क्रममा 15 सालको निर्वाचन भयो, 17 सालमा अर्को व्यवस्था आयो होइन। मलाई एउटा तपाईँको चाहिँ राजेश्वर देवकोटाले भन्नुभएको थियो, हामीले राणा शासन फाल्यौँ भन्यौँ। अब राणा शासन फाल्यौँ भनेको त काङ्ग्रेस भनेको सुवर्ण शमशेर, महावीर शमशेर, अब उहाँहरूको सिकला राणा, दरबारमा जुद्ध शमशेरका छोरीहरू बिहा गर्न थाले। जस्तो त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो, महेन्द्रको विवाहमा नै त्रिभुवन अनुपस्थित रहनुभयो। अब जो अहिलेको मुमा बडा महारानी रत्ना हुनुहुन्छ, उहाँको विवाहलाई त्रिभुवनले मान्यता दिनुभएको थिएन, किनभने उहाँ चाहिँ त्यसमा चाहिँ सहभागी हुनु भएन। पछि बीपी कोइराला र कतिपयले के भन्छन् भने नेहरू पनि त्यो विवाह गराउनमा, अब जस्तो सार्वजनिक जीवनको महत्त्वमा रहने अब राजा, प्रधानमन्त्री, सेनापतिहरूले कुन ठाउँमा कस्तो ठाउँमा कस्तो परिवारमा विवाह गर्छन् भन्ने कुराले पनि अर्थ र महत्त्व राख्छ। त्यसमा के भन्दा नेहरूको पनि भूमिका थियो पनि भनिन्छ। त्यो कुरा त थाहा भएन, तर अब बीपी कोइरालाको आत्मवृत्तान्तमा नै त्यो कुरा उल्लेख छ। त्यसले हामीले बोल्दाखेरि के भन्दा कथ्यभन्दा पनि तथ्यका आधारमा बोल्नुपर्ने हुन्छ। त्यसपछि उहाँले भन्नुभएको थियो, अब दरबार त के भन्दा 1 लाख राणाहरूको कब्जामा भयो, सेना त राणाहरूकै कब्जामा छ, अनि हामी राणा विरुद्ध लागेका त सधैँ कर्नरमा पऱ्यौँ, यो परिवर्तनभन्दा पनि जार्गन हो भन्नुभएको थियो। त्यसैले मैले यो यहाँ कहाँनिर ल्याएको भन्दा जस्तो हाम्रा राजनीतिक दलहरूको तपाईँको जुन उदय नै कहाँबाट भएको छ भन्दा सङ्गठित अपराधीकरणबाट उदय भएको छ। अब प्रधानमन्त्रीजीको त के भन्दा 5000 मैले मारेको जिम्मा लिन्छु भनेर मुद्दा नै छ सर्वोच्च अदालतमा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीको होइन।
पूर्व प्रधानमन्त्री।
अब स्वयं केपी ओलीजीको पनि झापाको व्यक्ति हत्या उग्र वामपन्थी भड्कापसँग उहाँलाई पनि बेला विशेषमा चाहिँ के भन्दा जोड्ने गरिन्छ होइन। अब त्यो पुरानो कुरा भएको हुनाले विस्मृतिमा रहे पनि अब इतिहासको प्रारम्भ त उहाँको पनि त्यहीँबाट भएको छ। मलाई एकजना मित्रले भन्नुभएको थियो, एकजना मित्रले के भन्नुभएको थियो भने, उहाँ म नाम नभनौँ, अहिले काङ्ग्रेसको जिम्मेवार तहमै हुनुहुन्छ, काङ्ग्रेसको सेन्ट्रल कमिटीमै हुनुहुन्छ। उहाँले भन्नुभयो, हेर्नुहोस् अर्जुनजी, म जर्मन गएँ, अब म नेपाली कङ्ग्रेसको अब कार्यकर्ता, म नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा पनि रहेँ, महामन्त्री पनि बनेँ। अब त्यहाँ के रहेछ भने एउटा समाजवाद भन्ने अमेरिकन मोडालिटीको व्याख्या रहेछ। अब बीपी कोइरालाले त्यही समाजवाद भन्नुभयो, त्यो समाजवाद भन्ने 1.5 पेज पनि छैन, त्यसको कार्यक्रम पनि छैन, नीति पनि छैन, केही पनि छैन। अब हामी समाजवाद भन्यो, प्रजातन्त्र भन्यो, हिँड्यौँ होइन। जस्तो उत्पादनसँग जोडिएको भए पो तपाईँको झन् त्यो नेतृत्व देशको लागि काम लाग्ने हुन्थ्यो। अब हाम्रो नेतृत्व त कहाँबाट जन्मियो भन्दा घरमा दुःख गरेर बाबुआमाले थोरै खर्च दिएर कलेज पढ्न पठाएको, त्यो खर्च चाहिँ के भन्दा सीमित खर्च हुन्छ। अनि त्यो विद्यार्थीबाट हाम्रो तपाईँको चाहिँ नेतृत्वको विकास भयो। अब विद्यार्थी भनेको त उत्पादनसँग जोडिया छैन होइन। त्यसपछि ऊ के छ भन्दा तपाईँको चाहिँ अब एउटा सङ्गठित होइन अब समूहभित्र रह्यो, अब उसलाई पैसाको आवश्यकता पर्दा उसले विभिन्न शक्ति केन्द्रसँग चाहिँ ऊ चाहिँ के भन्दा अब सामिप्यतामा पुग्ने भयो। पर हाम्रो नेतृत्व नै प्रारम्भ नै यसरी गलत रूपबाट भएको छ। किनभने हामीले जस्तो किसानबाट, मजदुरबाट, उत्पादनसँग जोडिएर हामीले पार्टी सङ्गठनको विकास गरेर आएको भए पो त्यो नेतृत्व एउटा आत्मनिर्भर नेतृत्व हुन्थ्यो र त्यो आत्मनिर्भर नेतृत्वले त्यही किसिमले के भन्दा समाजको दिशा निर्देश गर्थ्यो। तर हाम्रो नेतृत्व त के भन्दा विद्यार्थी आन्दोलनबाट नेतृत्व आएको छ होइन। जस्तो अब युवा सङ्घ भन्यो एउटा तपाईँको चाहिँ के भन्दा गुन्डागर्दीको पृष्ठभूमिबाट हाम्रो नेतृत्व चाहिँ विकसित भएर आएको छ भनेपछि अब त्यही ह्याङ नेतृत्वमा रहेको छ भनेपछि अब अहिलेको तपाईँले देखिएको सदनको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री प्रतिपक्षी दलको नेताको जो तपाईँले जुहारीको कुरा गर्नुभयो, सङ्गठित अपराधका कुराहरू उहाँहरूले मा प्रधानमन्त्रीलाई जो प्रतिपक्षी दलको नेताले आक्षेप लगाउनु भयो, अब प्रतिपक्षी दलको नेताको पनि त स्वयं मुद्दा नै छ नि त सङ्गठित अपराधको। उहाँले आफैले बोल्नु भएको छ 5000 मैले हत्या गरेको भनेर। जस्तो तपाईँलाई ल
उहाँका पनि प्रकरणहरू छन्, बाहिर आयो नि त, सेरा दरबार काण्ड।
होइन त 5000को कुरो ल सशस्त्र द्वन्द्वमा सेना र प्रहरीसँग तपाईँको चाहिँ के भन्दा भिडन्त हुँदाखेरि त मृत्यु भयो अरे त्यो एउटा युद्धको नियम पनि हुन्छ। जस्तो उहाँहरूले मुक्तिनाथ अधिकारीलाई किन मार्नु, जस्तो क्रसको मोडलमा मारिएछ कि मुक्तिनाथ अधिकारीलाई, जस्तो नारायण प्रसाद पोखरेलहरूलाई किन मार्नुभयो, जस्तो अर्घाखाँचीमा रामबडी गेवाली जस्ता मान्छेहरूलाई घरैबाट थुतेर किन मार्नुभयो, जस्तो कपिलवस्तुमा आदित्य गेवाली जस्ता मान्छेलाई घरैबाट थुतेर किन मार्नु। उहाँहरूले सुराकी भनिदिएपछि सुराकी हुने होइन। सङ्गठित अपराध जस्तो यदु गौतमलाई किन मार्नु उहाँहरूले रुकुममा, होइन। त्यो मात्र होइन, तपाईँले 54 सालमा हारजङमा 8 जना कलाकारहरू, यो विस्मृतिको कुरा तपाईँ कति सालको हुनुहुन्छ होइन, माओवादीले 52 सालमा अहिले युद्ध कि हिंसा भन्ने त बहस चलेको छ, अब म त्यसलाई युद्ध चाहिँ भन्दिनँ, त हिंसा नै हो होइन। त्यसमा नरिसाउनु होला माओवादीका साथीहरू, तपाईँहरू तलबाट जो लाग्नुभयो क्रान्ति भनेर जो साथीहरू शहादत प्राप्त गर्नुभयो, किनभने मसँगै चिनजान भएका पनि 10-12 जना दर्जनौँ साथीहरूले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको क्रान्तिप्रतिको निष्ठा, परिवर्तनप्रतिको निष्ठालाई मैले सम्मानै गर्छु होइन। तर तपाईँहरूको अब हिंसा नै हो, किनभने युद्ध होइन। युद्ध भनेको के भन्दा दोहोरो भिडन्तमा भएको युद्ध मानिन्छ। तर अब तपाईँलाई चित्त नबुझेपछि सुराकी या विभिन्न नाममा घरबाट थुत्दै मार्दै गरेको कुरा त हिंसा नै हो नि त, त्यो त तपाईँको चाहिँ युद्ध त होइन नि त। होला तपाईँको चाहिँ गाममा लडेको युद्ध होला, जस्तो दाङको ब्यारेकमा लड्नुभयो त्यो युद्ध होला, घोराइ तपाईँको गएर सतबरियामा भयो त्यो युद्ध होला। तर यसरी गरिएका व्यक्ति हत्या त तपाईँको चाहिँ युद्ध त होइन होइन। त्यसले अब मैले 54 सालको भने 54 सालमा सायद ती कलाकारहरू एमालेका थिए होला, म फेरि कुनै पार्टीमा छैन है। त्यो एउटा घरमा जिउँदै आगो लगाएर हत्या गरिएको छ, जिउँदै आगो लगाएर घरमै आगो लगाएर हत्या गरिएको छ। मतलब यस खालको सङ्गठित अपराध त माओवादीबाट भएको छ होइन। जो अहिले प्रतिपक्षी दलको नेताले सत्ता पक्षको प्रधानमन्त्रीलाई जो आक्षेप लगाउनु भएको छ, सङ्गठित अपराधको प्रारम्भ त उहाँहरूले गर्नुभएको छ होला।
गम्भीर विषय कहाँनिर भने तपाईँले
अब अहिलेको प्रधानमन्त्री ओलीजी सङ्गठित अपराधमा सामेल हुनुहुन्छ भने त्यो कुरा त उहाँले पनि बाहिर ल्याउनुपर्छ।
यो अचम्म भन्ने गम्भीर कुरा कहाँनिर हो भने जब यो विषय उठिसकेपछि चुपचाप किन त सबै भन्न खोज्छ, सबैले स्वीकारे जस्तो देखिन्छ, हेर्दाखेरि सजिलो रूपमा चाहिँ लिएको जस्तो देखियो।
अब चुपचाप मैले तपाईँलाई अघि नै भने नि, मैले विद्यार्थी राजनीतिको मैले तपाईँलाई जस्तो विद्यार्थी राजनीतिको त्यो प्रारम्भिक उदाहरण किन दिएँ भने जस्तो हाम्रो नेतृत्व कस्तो चिन्तनबाट विकास भएको छ भनेर एउटा।
त्यसै पात्र उस्तै थिएन भनौँ न, यसरी बुझौँ।
दोस्रो तपाईँ के हो भन्दा मैले हेरिरहेको छु, जस्तो एमालेको महासचिव शङ्कर पोखरेलजी पनि विद्यार्थी राजनीतिबाट आउनुभएको हो, नेपाली कङ्ग्रेसका दुइटै महामन्त्री गगन थापा र विश्वप्रकाशजीहरू पनि विद्यार्थी राजनीतिबाट आउनुभएको हो, जस्तो शेरबहादुरजी पनि विद्यार्थी राजनीतिबाट आउनुभयो। विद्यार्थी राजनीतिबाट आएको र यो दुःख नमान्नु होला, विद्यार्थी राजनीतिबाट आएका नेतृत्वले विद्यार्थी राजनीतिको गुन्डागर्दी पृष्ठभूमिबाट आउनुभएका, अब यो तपाईँको टेलिभिजनमा यो शब्द जान्छ कि जाँदैन म भन्न चाहिँ सक्दिनँ, उहाँहरूले राष्ट्रिय राजनीतिको नेतृत्व गर्न चाहिँ सक्नुहुन्न। किन सक्नुहुन्न भने नेपाल जस्तो भू राजनीतिक एकदम संवेदनशील पृष्ठभूमिमा रहेको राष्ट्र, किनभने हामी एकातर्फ जनवादी गणतन्त्र चीन जो विश्वको दोस्रो वैश्विक रूपमा संसारको दोस्रो महाशक्तिशाली मुलुकको रूपमा चाहिँ तपाईँको चाहिँ के भन्दा उदय भइरहेको छ, अर्कोतर्फ हामी जनसङ्ख्याको सबैभन्दा संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको दक्षिण हामी भारतसँग चाहिँ हामी जोडिएका छौँ र यी ब्रिक्सका दुईटा ठुला देशहरू हुन्। जस्तो ब्रिक्सका शक्तिशाली चारवटा देशहरूमध्ये चीन र भारतको हामी बिचमा छौँ। अब ब्राजिल अर्को ध्रुवमा छ र रसिया अर्को ध्रुवमा छ, हामी एउटा यो बिचमा छौँ। अर्को भर्खरै तपाईँको नाटोको काउन्टरमा, अमेरिकी सैन्य सङ्गठन नाटोको काउन्टरमा अहिले अफगान क्वाड भनेर गठन भएको छ र अफगान क्वाडमा रुस, चीन, पाकिस्तान र इरान, मध्यपूर्वको इरान, हाम्रो सार्क राष्ट्रमध्येको प्रमुख राष्ट्र पाकिस्तान र हाम्रो छिमेकी राष्ट्र चीन र अहिलेको उदयमान पुनः आफूलाई पुनर्स्थापित गर्दै गएको रुस सामेल छ। हामी यस्तो संवेदनशील भूमिमा छौँ, हैन, यस्तो संवेदनशील ठाउँमा हामी छौँ। अब यहाँको तपाईँको जुन राजनीति के हो भन्दा भू राजनीतिक शक्ति सन्तुलन तपाईँको जुन कायम गर्नका निमित्त अहिलेको विद्यार्थी राजनीतिको नेतृत्व गरेको लिडरसिप सक्षम छैन। जस्तो तपाईँ शीतयुद्ध कालमा कस्तो थियो भन्दा जुनसुकै तपाईँसँग विचारमा विमति हुनसक्छ, विचार ठ्याक्कै चाहिँ तपाईँको चाहिँ मेल खानुपर्छ भन्ने कुरा छैन। कम्तीमा पनि राष्ट्रिय हितको पक्षमा एउटा बहस छलफल हुन्थ्यो। जस्तो समाजवादी ध्रुवसँग राम्रो सम्बन्ध बनाउनुभएका डाक्टर केशरजङ रायमाझी हुनुहुन्थ्यो, उहाँको माओ सेतुङ निकिता खुर्स्चेभहरूसँग राम्रो सम्बन्ध थियो। जस्तो भारतको जवाहरलाल नेहरूको साथी नै हुनुहुन्थ्यो सूर्यप्रसाद उपाध्याय, होइन। जस्तो इन्दिरा गान्धीको हत्या भयो, हत्या भइसकेपछि इन्दिरा गान्धीको लास सद्गत गर्ने बेलामा नेपालबाट अब सबभन्दा नजिकको मित्र को हो त भन्दाखेरि सूर्यप्रसाद उपाध्याय नगइकन त्यो सद्गत गरिएन, होइन। भनेपछि त्यति नजिकको मित्र इन्दिरा गान्धी जस्तो भारतको शक्तिशाली प्रधानमन्त्रीले पनि चाचा भनेर आफ्नो बुवाको साथी भनेर चाहिँ, तर उहाँले कहिले पनि त्यो आफ्नो पावरको दुरुपयोग गर्नु भएन। जस्तो बीपी कोइरालाहरूले जस्तो दुरुपयोग चाहिँ उहाँले गर्नु भएन। नेहरूसँगको सम्बन्ध, इन्दिरासँगको सम्बन्ध राष्ट्रिय हितमा प्रयोग गर्नुभयो क्या सूर्य। हाम्रो विचारमा विमति हुनसक्छ। जस्तो केशरजङ रायमाझी सूर्यप्रसाद उपाध्यायहरूको भनेको त एउटा यो सहसचिव स्तरको राजदूत भेट्न जाने लेभल होइन नि त। उहाँहरूको त अन्तर्राष्ट्रिय लिडरहरूसँग समकक्षी सम्बन्ध हो, होइन। जस्तो रायमाझीजीको माओ सेतुङसँग समकक्षी सम्बन्ध, माओ सेतुङले चिठी लेखिदिएपछि उहाँको निकिता खुर्स्चेभसँग रुससँग सम्बन्ध रह्यो। यहाँका उग्र वामपन्थीहरूले भन्छन् यो चाहिँ के भन्दा रुसी दलाल यो भन्छन्, यो भनेको के भन्दा यिनीहरूको जार्गन हो, होइन, जार्गन हो। उहाँहरूले यो सहसचिव स्तरका राजदूतसँग होइन, एउटा तपाईँको जिम्मेवार लिडरसिपलाई राष्ट्रको पक्षमा, जस्तो बीपी कोइरालाकै भन्नुहोस्, उहाँको अब भारतमा जयप्रकाश नारायण सोसलिस्ट पार्टी गठन गर्दा सोसलिस्ट पार्टीको 36 जना सदस्य मध्येमा संस्थापक सदस्यमा बीपी कोइराला हुनुहुन्थ्यो, होइन। अब इन्टरनेसनल सोसलिस्ट को त उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। एउटा अन्तर्राष्ट्रिय स्तरको सम्बन्ध थियो र राष्ट्रिय हितको पक्षमा जस्तो राजासँग पनि उहाँहरूका विमतिहरू भयो होलान्, वैचारिक विमतिहरू पनि रह्यो होलान्, तर राष्ट्रको पक्षमा उहाँहरू एक ठाउँमा हुनुहुन्थ्यो। तर अहिलेको हाम्रो लिडरसिप तपाईँको चाहिँ त्यो लेभलको छैन। तपाईँले यो अहिले जो प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको जो सङ्गठित अपराधको उनीहरूको जुगारीको तपाईँले चाहिँ प्रश्नबाट प्रारम्भ गर्नुभयो, उहाँहरूको स्तर भनेको तपाईँको चाहिँ त्यो के भन्दा त्यो लेभलमै छैन, होइन। अब त्यसको परिणाम पनि हो। जस्तो अब शेरबहादुरजी हुन त शेरबहादुरजी अब गिरिजाप्रसाद कोइरालासँगै प्रतिस्पर्धा गरेर आउनुभएको हो। म व्यक्तिगत रूपमा सुदूरपश्चिमबाट आउनुभयो, उहाँले कुन ठाउँमा विवाह गर्नुभयो, कसरी गर्नुभयो, त्यो उहाँको पर्सनल कुरा हो, म त्यसमा टिप्पणी गर्न चाहन्न। अब एउटा परिपक्व नेतृत्व हो शेरबहादुरजी। अब शेरबहादुरजीले पनि अब विद्यार्थी राजनीतिबाट आएको ह्याङ चीन र भारत जस्ता राष्ट्रहरू तटस्थ बसेको अवस्थामा संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्ष र विपक्षमा मतदान हुँदा नेपाललाई युक्रेनको पक्षमा उभ्याएर जबरजस्ती भू राजनीति द्वन्द्वमा चाहिँ धकेलिदिनु भएको छ, होइन। अब यो के छ भन्दा हाम्रो यो खालको नेतृत्वले अहिलेको जो सदनमा रहेका नेतृत्वबाट र उहाँहरूको चिन्तन, होइन, उहाँहरूको चिन्तन भनेको के छ भने हिजो उहाँहरू जुन पृष्ठभूमिबाट आउनुभयो त्यो पृष्ठभूमिभन्दा माथि उहाँहरूको चिन्तन सत्तामा रहँदा अथवा प्रतिपक्षमा रहँदा अथवा राज्यको नेतृत्व गर्दा पनि जुन एउटा सङ्गठित अपराधको शैली अर्थात् गुन्डागर्दीको शैलीबाट आउनुभयो, किनभने दुवैको तपाईँको पृष्ठभूमि त अब तपाईँको त्यसलाई क्रान्तिको नाम दिए पनि तपाईँको झन् के भन्दा आपराधिक पृष्ठभूमिबाटै आउनु भएको छ, होइन।
तपाईँले यो संवाद जोड्नु, यसमा मैले एउटा विषय सोधिहालेँ,
अब त्यसलाई हामीले राजनीतिक मान्यता तपाईँको चाहिँ दिइसकेको हुनाले अब किन भन्दा राज्यले नै त्यसलाई राजनीतिक मान्यता दिइसकेको हुनाले त्यसलाई राजनीतिक रूपमा हेर्ने भयो।
यसैमा मैले के प्रश्न जोडेँ, मैले यसै विषयमा जोडेँ,
आखिर सङ्गठित अपराधबाटै आउनु भएको छ नि दुवै,
यसैमा जोडेँ मैले। तपाईँले संवाद गर्दा विद्यार्थीहरूलाई पनि तपाईँले जोड्नुभयो, पछिल्लो घटना तपाईँले थाहा छ होला पनि सम्भव, यो ड्युटीमा खटेका चाहिँ नि प्रहरीमाथि चाहिँ नि विद्यार्थी नेताहरूले चाहिँ प्रहार गरे भयो। त्यसपछि सदनमा चाहिँ नि शिशिर खनालले, राष्ट्रका सांसद शिशिर खनालले चाहिँ नि किन अनुसन्धान भएन भनेर चाहिँ क्वेसन गर्नु, प्रश्न गर्नुभयो। भनेपछि यो त्यसो भए तपाईँले स्वाभाविक मान्नुहुन्छ, यो स्वाभाविक पाटो।
होइन। अब होइन, मैले हेरेँ,
हिजोसम्म सुनिन्थ्यो प्रधानाध्यापकहरूलाई चाहिँ प्रहार गर्थे भन्ने चाहिँ आउँथ्यो, क्याम्पस प्रमुखलाई चाहिँ कुटे भनेर आउँथे। अब हुँदाहुँदै चाहिँ नि ड्युटीमा खटेका प्रहरीमाथि पनि कुटाकुट हुँदाखेरि, प्रहार हुँदाखेरि अनुसन्धान पनि भएन भने चाहिँ प्रश्न उठेपछि सदनभित्रै त्यसो भए यो घटना स्वाभाविक हो।
शिशिरजीले सदनमा उठाउनु भएको त्यो प्रश्न पनि मैले हेरेँ। उहाँले उठाएको कुरामा उहाँको पार्टीसँग मेरो सहमति नहोला, उहाँले जो प्रश्न सदनमा उठाउनुभयो
यो विषय त्यसपछि हामी त्यो पाटोमा पनि आउँला, त्यो पार्टीको विषयमा पनि आउँला,
त्यो तपाईँको सदनमा उठाएको कुरामा विमति रहेन।
तर सही कुरा त सही कुरा भन्न सक्नु पऱ्यो नि।
अब त्यो उहाँले उठाउनु भएको कुरा यथार्थ हो। तर र तपाईँको अहिलेको राजनीतिक नेतृत्वको जो मैले यति लामो तपाईँलाई भने नि, विद्यार्थी राजनीतिदेखि चरित्र त यही हो, यही चरित्र हो।
चरित्र यही हो। त्यसो भए
त्यसकारण अब त्यो खालको, किनभने उहाँहरू पनि त्यही चरित्रबाट आउनु भएको छ, त्यस खालका पात्रहरू तपाईँको के भन्दा उहाँहरूलाई होइन, उहाँहरूलाई के भन्दा संरक्षण गर्नुपर्ने बाध्यता चाहिँ यति मात्रै होइन।
उनीहरूको कामै त्यही हो। त्यसो भए यसरी बुझ्दा
जस्तो रविजी सहकारी प्रकरणमा होइन, जस्तो जानुभयो, जस्तो यस सहकारी प्रकरणमै भन्नुहोस्, नेपाली कङ्ग्रेसका उपाध्यक्ष धनराज गुरुङको छानबिन प्रक्रिया अगाडि बढिरहेको, यो सायद नयाँ पत्रिकाले ब्यानर न्युजै लेखाएको छ है।
त्यो पाटोमा आउँला, अहिले त्यो पाटोमा संवाद गरौँला।
यो मैले ठ्याक्कै डेट चाहिँ मलाई अहिले एक्ज्याक्ट चाहिँ मैले भन्न सकिनँ, उसले नयाँ पत्रिकाले ब्यानर न्युज नै बनाएको छ। त्यो छानबिन प्रक्रिया अगाडि बढाउँदै लैजानुभएका अब अनुसन्धानका प्रहरी अधिकृतलाई सरुवा गरेर धादिङ पुर्याएको कुरा त किन त्यो नयाँ पत्रिकाको तपाईँले यही एक डेढ महिना बिचको तपाईँले हेर्नुभयो भने त्यो हेर्न पनि सक्नुहुन्छ। मैले यस विषयमा मेरो पर्सनल अर्जुन गेवाली युट्युब च्यानलमा एउटा भिडियो पनि बनाएको थिएँ।
त्यसो यो सामाजिक सञ्जाल सम्बन्धीको चाहिँ अध्यादेश कसलाई आउने हो त? त्यसो भए उहाँहरूले चाहिँ जे जे गरे नि फ्री हुने, जे जे बोले नि हुने। मैले अघि पनि तपाईँलाई जोडेँ नि त, जापानमा रहेको एउटा युवाले चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ गाली गलौज गर्दाखेरि उसलाई पनि पक्राएर ल्याउनुपर्छ भन्ने चाहिँ सम्मको चाहिँ योजना हुने। त्यसै गरी चाहिँ गौरव पर्वको बिचमा चाहिँ कसैले गाली गर्दा उहाँहरू चाहिँ क्यामेराले फोकस गरी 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 चाहिँ उहाँहरू चाहिँ पक्राउ गर्नुपर्ने। अनि उहाँहरूले सदनभित्र जे बोल्दा नि हुने, बाहिर जे बोल्दा नि हुने। अनि यो अध्यादेश चाहिँ ठ्याक्कै कसको लागि आइरह्यो? यो
होइन, यो अध्यादेश तपाईँको उहाँहरूले जो होइन उहाँहरूले जो यो खालको अध्यादेश ल्याउनु खोज्नु भएको छ, ठिक छ, सामाजिक सञ्जाललाई तपाईँको नियमन गर्ने कुरामा कतिपय विषयहरूमा होला, समाजको विकासक्रम अनुसार होइन अब होला, तर त्यो तपाईँको के भन्दा अब सत्ता पक्षलाई एउटा कानुन हुने र जनसाधारणलाई अर्को कानुन हुने भन्ने कुरा त हुँदैन होला।
प्रहरी कुटे नि हुने, यहाँ त त्यही दिएको नि त। यो कुरा त उहाँहरूलाई पनि छुनु पऱ्यो नि त भन्नु खोजेँ। फेरि जोडेँ मैले सामाजिक समाज त्यो देखिएन त भन्नु खोजेँ।
मैले सम्माननीय प्रधानमन्त्रीजीलाई के भन्छु भने, उहाँको एकजना उहाँकै पार्टीको हुनुहुन्छ के गुरु भट्टराई भन्ने, पूर्वतिर कताको हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ भन्छन् कतिपयले।
ड्युटीमा खटेका छ नि।
सामाजिक सञ्जालमा उहाँले लेखेको लेखाइ हेर्नुहोस् र म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्छु, तपाईँले त संरक्षणै गर्नुभएको छ, उहाँ त अहिले एकजना महिलासँग पनि जोडिनु भएको छ क्यारे, महेश बस्नेत होइन, अब सार्वजनिकै भइसकेको कुरा भयो। उहाँको सामाजिक सञ्जालहरू हेर्नुहोस् होइन। त्यसपछि म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्छु, तपाईँको पृष्ठभूमि झापा व्यक्ति हत्याको पृष्ठभूमि, सम्माननीय प्रधानमन्त्री र प्रधानमन्त्रीजीका कार्यकर्ता, उहाँको पार्टीका नेता, शुभेच्छुकहरूले नरिसाउनु होला होइन, मेरै भाइ भतिजाहरू पनि त्यो पार्टीमा छन् होला होइन। अब हाम्रै परिवारमा आबद्ध व्यक्तित्वहरू पनि त्यो पार्टीको शीर्ष नेतृत्वमा हुनुहुन्छ होला, नरिसाउनु होला तपाईँहरू। जस्तो युवराजजी पनि यो विषयमा नरिसाउनु होला, माया गेवालीजी पनि यो विषयमा नरिसाउनु होला, प्रदीप गेवालीजी पनि यो विषयमा नरिसाउनु होला, मेरै भाइ भतिजा पनि जिल्ला तहसम्म काम गर्ने छन्, नरिसाउनु होला तपाईँहरू। 46 सालमा एउटा नारा लगाउनु भएको थियो तपाईँहरूले, म त 47 सालको एसएलसी, यो नारा लगाउनेमा तत्कालीन नेकपा माले, जो पछि मार्क्सवादी र माले एकीकरण भएपछि एमाले भन्यो, रानी ऐश्वर्य विरुद्ध पम्फादेवी ठकुरीको अब फलानु ठाउँमा यति छ, फलानु ठाउँमा यति छ होइन, पम्फादेवी ठकुरी मुर्दाबाद, यो खालको नारा एउटा कन्सपिरेन्सी थ्योरी तपाईँहरूले चलाउनु भएको थियो। एकचोटि म सम्माननीय प्रधानमन्त्रीजीलाई त्यो समय स्मरण गर्न चाहन्छु होइन, त्यो समय स्मरण तपाईँहरूले चाहिँ नि गर्नुहोला होइन। र अब तपाईँहरूले यो ल्याउन थालेको विधेयक अब कसको लागि ल्याउनु भयो होइन?
यो घटनाक्रम हेर्दाखेरि म फेरि जोडेँ मैले
सत्ता, मैले भने सत्ता त सधैँ तपाईँहरूसँग मात्र त रहँदैन होला होइन, किनभने तपाईँहरू पनि प्रतिपक्षमा जाने समय त आउला होइन।
त्यो त घटनाक्रम हेर्दाखेरि त म अर्को घटना पनि एउटा जोडेँ। लीलावल्लभ अधिकारी चाहिँ नि बाहिर आए त्यही प्रकरणमा र कैयौँ नागरिकहरू त जेल गयो नि त। यो त सत्य नै हो नि घटनाक्रम त।
अनि मैले अघि नै तपाईँलाई भनिहालेँ नि, रवि लामिछानेजी जानुभयो, तर अब धनराज गुरुङजी त हुनुहुन्छ, बाहिरै हुनुहुन्छ, अर्को ऋषिकेशजी पनि बाहिरै हुनुहुन्छ होइन। तपाईँले अघि जो ठमेलमा भएको गुन्डागर्दीको कुरा पनि ल्याउनु भयो, अनुराग सभ्यको अब एकजना युवाले गुन्डागर्दी गर्नुभयो, उहाँलाई चाहिँ छुट दिइयो होइन। यो त अब यो सङ्गठित तपाईँको के भन्दा आपराधिक प्रवृत्तिका व्यक्तिहरूलाई जोगाउने र आफूसँग असहमत राख्ने आफ्ना आलोचकहरूलाई दण्ड लगाउने त उहाँहरूको पुरानै प्रवृत्ति।
यति मात्रै हो त समाज जब चाहिँ प्रधानमन्त्रीमाथि चाहिँ नि गाली गलौज भयो चाहिँ यो खेल हुँदाखेरि त्यसपछि सामाजिक सञ्जाल लागि त हरेकमा चाहिँ सबै नेताहरूका चाहिँ आफ्ना चाहिँ विचार आए, संवाद आए, सबै प्रधानमन्त्रीले नि बोल्नुभयो यस्तो अराजकता ठिक होइन भनेर बोल्नुभयो। आज उहाँहरूकै चाहिँ पार्टीमा जोडेका व्यक्तिले चाहिँ नि वर्दीमा चाहिँ खटिएका, जुन वर्दीको चाहिँ नि देशसँग जोडेको सम्मान छ, अनि उहाँमाथि चाहिँ प्रहार हुँदाखेरि, लात्ती प्रहार हुँदाखेरि आज कोही पनि नबोल्नुपर्ने, जसमा राज्यको इज्जत जोडेको छ, फेरि पनि जोड्दैछु म, वर्दी लागेको प्रहरीले त गोली पनि चलाउन सक्थ्यो होला नि त भन्नु खोज्या, तर त्यहाँ निरे देखेका छन् प्रहरीहरू। भने त्यो वर्दीमाथि लात्ती हान्न पाउँछ कसैले?
दुईटा छ, यो दुईटा होइन,
धकेल्न पाउँछ? बाइक नै खसालिदिएको छ उहाँहरूको।
यो प्रहरीलाई तपाईँको कसरी निरीह बनाइएको छ भने जस्तो यसको प्रारम्भ राजनीतिक रूपमा कतिपय सहमति असहमति आफ्नो ठाउँमा होला नि, वामदेवजीबाट होइन, किन भन्दा उनीहरू, मैले तपाईँलाई अघि नै विद्यार्थी राजनीतिको पृष्ठभूमि देखेर उहाँहरूको पृष्ठभूमि भनेको जस्तो मलाई यो राजेश्वर देवकोटाले भन्नुभएको थियो कि तपाईँ त जयन्त संस्कृतमा आन्दोलनबाट आउनुभएको, राणा विरोधी आन्दोलनबाट प्रारम्भ तपाईँको राजनीति 2004 सालबाट भयो।
न काङ्ग्रेस बोल्यो न एमाले बोल्यो विषयमा।
तपाईँले काङ्ग्रेस यो किन छोड्नुभयो भने मैले, अनि उहाँले एउटा भन्नुभएको थियो अब त्यो सिकला राणालाई राजा मान्नुभन्दा बरु नेपाल एकीकरणको लिगेसीलाई नै राजा मान्छु भनेर आएको बाबु भने। अब त्यो बिपीको समाजवाद नै 1.5 पेजको छैन, अनि यहाँ प्रजातान्त्रिक समाजवाद बिपी महामानव महामानव भनेका छन् होइन, उहाँको त्यो नीति कार्यक्रमै 1.5 पेजको पनि छैन होइन। पण अब उहाँहरू त यस्तो पृष्ठभूमिबाट आउनुभएको छ कि उहाँहरूको मैले भनेको उहाँहरूको उहाँहरूसँग त कुनै योजना र कार्यक्रम त छैन नि त। सत्तामा त उहाँहरू आउनुभयो भने जस्तो 46 सालपछि पनि म यति वर्ष पञ्चायतमा जेल बसेँ, उति वर्ष जेल बसेँ, मैले यस्तो गरेँ, जेल त अपराधी पनि बसेको हुन्छ होइन। तपाईँको 34-35 वर्षको सत्तामा उहाँहरूले के गर्नुभयो त? आज 46 सालमा जन्मेको युवा, 46 सालमा जन्मेको युवा यति बेला 35 वर्ष भएको छ होइन, दारी कपालहरू फुल्न थाल्यो होला है। भनेपछि उहाँहरूले देशलाई के दिनुभयो त? देशलाई त एउटा जार्गन र स्लोगन भन्दा त केही पनि दिनुभएको छैन। जस्तो उहाँले दुईटा कुरा दिनुभयो देशलाई। अब यसमा फेरि प्रतिगामी भन्लान् होइन, अब तपाईँहरूले प्रतिगामी भने पनि मलाई कुनै आपत्ति चाहिँ छैन, किनभने म त्यो पुस्ताको नागरिक हुँ। 46 सालको तथाकथित प्रायोजित आन्दोलन, म त्यसलाई जनताको आन्दोलन भन्दिनँ। जस्तो म जसरी म माओवादीलाई जनयुद्ध भन्दैन, हिंसा हो भन्छु।
तपाईँले नजिकबाट हेर्नु भएको छ, निहाल्नु भएको छ।
मैले तपाईँलाई अघि नै भने ठिक छ, तपाईँहरूको सेना र प्रहरीसँग भएको द्वन्द्वलाई युद्धको नियम होला, तर घरबाट थुतेर मार्ने कुरा त्यो चाहिँ युद्धको नियम होइन, त्यो हिंसा नै हो र अपराध नै हो।
युद्ध विपरीत, युद्ध विपरीत।
त्यो हो। त्यस्तै 46 सालको जनआन्दोलन होइन, त्यो एउटा प्रायोजित जार्गन थियो। किनभने 15 महिना भारतले नाकाबन्दी लगायो र मैले त्यो नाकाबन्दीमा एउटा कुपन लिएर गाउँको प्रधान पञ्चबाट होइन, त्यति बेला गाउँ पञ्चायत भन्ने थियो, पञ्चायतको प्रधान पञ्च गाउँ पञ्चायतको सचिवले एउटा कुपन दिन्थ्यो। यो नयाँ पुस्ताले यो बुझ्न जरुरी छ। त्यो कुपन दिए मापत सदरमुकाममा गएर 5 घन्टा हिँडेर 5 लिटर मट्टीतेल त्यो एक महिनाको लागि पाइन्थ्यो, त्यो ल्याएर म पढेर एसएलसी पास गरेँ मान्छे हो। मेरो घर अहिले, मेरो त्यति बेला घर चाहिँ अर्घाखाँची थियो, अर्घाखाँचीको पाली अहिलेको पाणिनी गाउँपालिका थियो, त्यहाँबाट म सन्धि खर्क ल्याएर पढ्छु। त्यसकारण त्यो 15 देखि 18 महिना देशमा नाकाबन्दी लगाएर, भारतलाई नाकाबन्दी लगाउन लगाएर सडकमा भुटानी शरणार्थीहरू उतारेर जो नेपाली अनुहारका थिए होइन, त्यसपछि राजालाई घेराबन्दी गरेर ल्याइएको व्यवस्था हो। त्यो जनताको आन्दोलन थिएन। त्यसकारण उहाँहरूले भन्नुहुन्छ नि अब म यति वर्ष जेल बसेँ, उति वर्ष जेल बसेँ, जेल त अपराधी पनि बसेको हुन्छ। त्यसकारण त्यो एउटा जार्गन थियो, परिवर्तन थिएन। त्यो परिवर्तन नभएको हुनाले त उहाँहरूले 35-36 वर्ष त केही पनि दिन सक्नु भएन। उहाँले दुईटा कुरा दिनुभयो। उहाँले दुईटा कुरा के दिनुभयो भने जस्तो एउटा गर्नुभयो उहाँले शिक्षा र स्वास्थ्यमा राजनीतिकरण, उद्योग धन्दाहरू बेच्नुभयो। भिरकुटी कागज कारखाना तपाईँको चाहिँ निजीकरणका नाममा तहसनहस पारियो, गोरखकाली टायर निजीकरणका नाममा तहसनहस पारियो। त्यति बेला 37वटा ठुला उद्योगहरू थिए जहाँ लाखौँ युवाहरू रोजगारमा आफ्नै देशमा काम गर्थे। ती उद्योगहरू निजीकरणका नाममा गिरिजाप्रसाद कोइराला र काङ्ग्रेस आइसकेपछि ध्वस्त गरियो।
अहिलेसम्म त्यो अभ्यास छ।
त्यो अभ्यास छ, सुन्नुहोस् है। र युवाहरूलाई रेमिटेन्सको लागि विदेश पठाइयो। त्यसलाई उहाँहरूले के भन्नुभयो भने उदारवाद र प्रजातन्त्र काङ्ग्रेसले भन्यो होइन, काङ्ग्रेसले गरेको यो। अब रह्यो तपाईँको एमाले के गर्यो भने अब उहाँहरूले उद्योग धन्दा बेच्नुभयो। एमाले के गर्यो भने एनजिओ आइएनजिओ त एउटा फ्याक्टर भयो। अब अहिले युएसएड आइडीले एउटा अनुदान रोक्दै यहाँ कतिजनाको के अब हालत चाहिँ तपाईँले चाहिँ देखिराख्नु भएको छ। उनीहरूले के गर्यो भन्दा राजनीतिमा अपराधीकरण, शिक्षा र स्वास्थ्यमा निजीकरण र उद्योग धन्दा ध्वंसीकरण, यो तिनवटा काम 46 सालपछि भयो। देशका जस्तो उद्योग धन्दा निजीकरण गर्ने भनेको कस्तो हो भन्दा चलेका नाफामा चलेका उद्योगहरूलाई त्योभन्दा राम्रो चलाउनलाई निजीकरण गर्ने हो नि त। निजीकरण भनेको त राम्रो गर्नलाई निजीकरण गर्ने हो। त्यो उद्योग तपाईँको बेचेर जग्गा प्लटिङ गर्नलाई निजीकरण गरे त होइन नि त, होइन। उहाँहरूले यो तिनवटा काम गर्नुभयो, शिक्षा र स्वास्थ्यमा निजीकरण, होइन। शिक्षा र स्वास्थ्य त तपाईँको जनताको अनिवार्य आवश्यकता हो नि, होइन। अब अहिले तपाईँले एउटा दुईटा छोराछोरी छन् भने दुईटा छोराछोरी पढाउनको निमित्त महाभारत छ। जस्तो डाक्टर भगवान कोइराला जस्ता तपाईँको चाहिँ त्यति बेला सरकारी स्कुलबाट पढेर तपाईँको चाहिँ डाक्टर बन्नुभएको छ। अहिले तपाईँ सरकारी स्कुलबाट पढेर तपाईँले डाक्टर इन्जिनियर बन्न सक्ने अवस्था छ, होइन। हाम्रै साथीभाइ सरकारी स्कुलमा पढेर आएर राम्रो इन्जिनियर चाहिँ बन्नुभएको छ, हेर्नुहोस्, होइन। राम्रो नेपालको चाहिँ टप इन्जिनियरहरू चाहिँ बन्नुभएको छ त्यति बेला। अहिले त्यो परिस्थिति छ। यिनीहरूले के गर्यो भन्दा शिक्षा र स्वास्थ्यमा निजीकरण, त्यसमा सबभन्दा धेरै लगानी कसको छ भन्दा अब तपाईँले हेर्दै जानुहुन्छ भने केपी ओलीजीको होला, विद्या भण्डारीजीका ज्वाइँहरूको होला, होइन, तपाईँ अब यो खालका सङ्गठित नेतृत्वहरूको होला, है।
सिन्डिकेट भनौँ।
मैले तपाईँले जस्तै मेरो पनि पर्सनल युट्युब भयो हुनाले कहिलेकाहीँ आफूलाई मन परेका मान्छेसँग भलाकुसारी गर्छु। एक दिन कमल कोइरालाजीसँग गएँ, 87 वर्षीय उहाँ, अब पुरानो पत्रकार पनि, 15 सालदेखि उहाँले लेख्न सुरु गर्नुभएको, अब 87 वर्ष भए पनि उहाँ अहिले पनि अपडेट हुनुहुन्छ, होइन। अनि गइसकेपछि मैले यही एमाले फ्याक्टरको कुरा गरेँ। उहाँ एमालेबाट दक्षिण कोरियाको राजदूत पनि बन्नुभयो। सायद अहिलेका तपाईँको चाहिँ यो वामपन्थी वृत्तका पत्रकारहरू भनेको कमल कोइरालाबाट प्रशिक्षित नभएको कोही पनि छैन होला। अनि उहाँले भन्नुभयो एमालेमा त श्रीमती एनजिओमा नलागेको त केन्द्रीय समितिमा कोही पनि छैन भन्नुभयो। मसँगै बोल्नु भएको छ, होइन। उहाँले यो तिनवटा गर्नुभयो, होइन। यसलाई अब उहाँहरूले परिवर्तन भन्नुभएको छ। यो परिवर्तन हो कि जार्गन हो, यो अहिलेको नयाँ पुस्ताले बुझ्नुपर्छ। त्यसकारण यो प्रवृत्तिबाट आएको नेतृत्व नै अहिलेको तपाईँको झन् पार्लियामेन्टमा छ र त्यो प्रवृत्तिको ह्याङबाट उहाँहरू अहिले पनि बाहिर निस्कन सक्नु भएको छैन भन्ने कुरा देखिन्छ।
अब त्यसो भए अर्को पाटोमा संवाद गरौँ। यो स्वाभाविक चरित्र त्यसो सदनभित्रको जुन देखिरहेको छ स्वाभाविक चरित्र, यसलाई चाहिँ ठुलो
होइन, यसलाई स्वाभाविक भनौँ कि अस्वाभाविक भनौँ, होइन।
उहाँहरूको लागि स्वाभाविक हो भनौँ न, यो नहुनु पर्ने।
अब उहाँहरूको लागि त स्वाभाविक हो, होइन। तर त्यो त एउटा सम्मानित सदन हो नि, होइन।
त्यही भएर तपाईँलाई म सोध्दैछु यो किन यसो सदनभित्र जनताको सदन जसमा जनताका वैधानिक हरेक कुरा
अब त्यो त के भन्दा राज्यको अथवा देशको प्रतिनिधित्व गरेको सदन हो। अब त्यो सदनमा त्यस खालको अभिव्यक्ति दिनु, होइन, अब एउटा गुन्डागर्दी शैलीको अभिव्यक्ति तपाईँको चाहिँ के भन्दा गाउँमा दुईटा जँड्याहरू झगडा गरे भने, जाँड खाएर झगडा गर्ने प्रचलन हाम्रो गाउँतिर छ नि त, जँड्याहरू झगडा गरे भने जुन किसिमले बाजाबाज गर्छन्, अब सदनमा तपाईँको जुन के भन्दा प्रधानमन्त्री र प्रतिपक्षी दलको नेतृत्व आरोप प्रत्यारोपलाई हेर्ने हो भने, त्यसलाई हेर्ने हो भने गाउँका दुईटा तपाईँको चाहिँ जँड्याहरूको आरोप प्रत्यारोपभन्दा कुनै भिन्नता छ र?
आरोप प्रत्यारोप, त्यो सङ्गीन आरोप प्रत्यारोप।
त्योभन्दा भिन्नता त देखिँदैन। त्यसैले मैले तपाईँलाई त्यो विद्यार्थी राजनीतिदेखि होइन अहिलेसम्मको मैले यो तपाईँको चाहिँ इतिहास बताइरहेको के हो भन्दा उहाँहरू आउनुभयो, एउटा परिवेशमा आउनुभयो, तर उहाँहरूसँग कुनै देश चलाउने नीति र कार्यक्रम थिएन।
अब अर्को पाटोमा संवाद गरौँ। यसैको अर्को पाटोमा संवाद जोडेँ मैले प्रश्नको तपाईँलाई सोधेँ मैले, ल ठिक छ पुराना पार्टी त यस्तै भए, तर नयाँ हो भन्ने र आएको रासोपा होइन त कैयौँ विवादमा चाहिँ तानिएको छ रासोपा पनि, कुनै चाहिँ नयाँ भन्ने चाहिँ चोखो त ऊ पनि देखिँदैन हेर्दाखेरि, कैयौँ उसका नेताहरूमाथि प्रश्नै प्रश्न उठेका छन्। तर जसरी पछिल्लो घटनाक्रमलाई पनि हेर्ने हो भने रविकै विषयलाई लिएर हिजो सडक आन्दोलन पनि थियो उसका, तर अहिले त्यो पनि छोडौँ, सबै कुरा छोडौँ, अहिले सदनमा चाहिँ उहाँहरूले चाहिँ जुन खालको चाहिँ प्रदर्शन गरिराख्नु भएको छ, आक्षेप लगाइराख्नु भएको छ र आफ्नै सभापतिमाथि जुन खालको उहाँहरूले प्रश्न उठाउनु भयो, एक हिसाबले चाहिँ नि विचाराधीन मुद्दा हो, यो सदनमा गइसकेको मुद्दा हो। हामीले पनि यो विषयलाई उठाउनुको लागि चाहिँ हामी बाध्यकारी भएको छौँ। उहाँहरूले बोल्दैछ हामीले यो विषय त उठाइदिनु पऱ्यो। फेरि सदनमा चाहिँ सांसदहरू पनि बोलेपछि विचाराधीन मुद्दा भए पनि हामीले त
यो त अदालतमा विचाराधीन मुद्दा हो।
त्यही त यो विषयमा त हामीले चाहिँ उनीहरूले किन बोल्यो भने हामीले विषय त उठाइदिनु पऱ्यो। तर चाहिँ नि प्रतिपक्षले चाहिँ नि जुन खालको प्रश्न उठाए, स्वयं प्रचण्डले पनि उठाए, यसमा चाहिँ शिशिर खनाल लगायत सविता गौतम लगायतका चाहिँ अहिलेका कार्यवाहक चाहिँ सभापति डिपी अर्याल लगायतले चाहिँ के प्रश्न उठायो भने राज्यले प्रतिशोध गर्यो, सत्तापक्षले प्रतिशोध गर्यो, सदनले पनि प्रतिशोधै देखायो, अर्थात् समर्थन गरेन भने चाहिँ उहाँहरूले चाहिँ बोल्दै गर्दाखेरि नयाँहरूको चाहिँ ढङ्ग ठिक छ त त्यसो भए?
यस्तो तपाईँले उठाउनु खोजेको कुरा के हो भन्दाखेरि अदालतमा विचाराधीन मुद्दा,
विचार नै हो नि त्यो मुद्दा त
विचाराधीन नै हो त्यो मुद्दा, कति उठाउनुहुन्थ्यो कति उठाउनुहुन्न थियो भन्ने कुरा।
मिल्छ। तपाईँको अभ्यास, तपाईँले चाहिँ गरेको व्याख्या विषय तपाईँले
अब म अदालतलाई सम्मान गर्छु, तर अदालतले आफ्नो सम्मान कति राखेको छ त? तपाईँले ठ्याक्कै यो विषयवस्तु कोट्याउनु भयो, यो विषयवस्तु कोट्याउँदाखेरि म त्यो विषयमा पनि जानुपर्ने हुन्छ। जस्तो तपाईँको अदालतको प्रश्न गर्दा नेपालको अदालत कहाँ छ हैन, अब त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तो केही समय पहिला अदालतले एउटा फैसला गर्यो समलिङ्गी विवाहको कानुनी मान्यता भनेर। अब अहिले तपाईँले हेर्नुहुन्छ भने अमेरिका हैन, जो अमेरिका जसलाई शक्तिशाली राष्ट्र भन्छन्, अहिले नयाँ राष्ट्रपति आउनु भएको छ। अमेरिकामा डोनाल्ड ट्रम्पले विगतमा उहाँको पार्टीले जितेका जति पनि राज्यहरू थिए त्यसमा समलिङ्गीहरूलाई प्रतिबन्ध थियो हैन, र अब उहाँले समलिङ्गीमाथि प्रतिबन्ध लगाइसक्नु भएको छ। तपाईँले रुसमा हेर्नुहुन्छ भने समलिङ्गी सम्बन्धी बहस गरे मात्र 15 वर्ष जेल सजाय छ। रुसको कुरा गर्नुहुन्छ भने भ्लादिमिर पुटिनले त एउटा अन्तर्वार्तामा, मैले त्यो अलेक्जेन्डर दुगिन पुटिनका मस्तिष्क उहाँको मैले टेलिग्रामसँग म जोडिएको हुनाले मैले त्यो अपडेट म त्यहाँ छु। अब पुटिनले त कतिसम्म तपाईँको जुन भन्नुभएको छ भने युक्रेनसँगको युद्ध नै समलिङ्गी हब बनाउने जो जेलेन्स्कीको दुस्साहस हो त्यसका कारणले यहाँको संस्कार र संस्कृतिमाथि आक्रमण भएको हुनाले हामी युक्रेनमाथि आक्रमण गर्न बाध्य भयौँ भन्नेसम्मको अभिव्यक्ति पुटिनले दिनुभएको छ हैन। भने भारतको अदालतले समलिङ्गी यो के भन्दा प्राकृतिक मूल्य र मान्यता विपरीत हुने हुनाले यो हुनु हुँदैन भनेर अदालतले फैसला गरेर रोकेको छ भनेपछि हाम्रो अदालतले त्यसलाई मान्यता दिएको छ। अब यस्तो यो अदालतलाई कसरी हेर्ने? अर्को, अब हुन त हाम्रो यहाँको मिडियाले निकै बोक्छ सुशीला कार्कीजीलाई, नेपालको पहिलो महिला प्रधान न्यायाधीश हो, म सम्मान गर्छु उहाँलाई व्यक्तिगत रूपमा, तर उहाँले एउटा फैसला गर्नुभयो जस्तो गढीमाईको बलि रोक्ने फैसला, अदालतको त फैसला त लागू भएन नि त सबै होइन। अदालतले आफ्नो तपाईँको चाहिँ मान सम्मान कति राखेको छ? जस्तो अहिले राष्ट्रिय परिचय पत्रको कुरा आएको छ होइन, यो फ्रान्सेली कम्पनीलाई अब यो तपाईँको चाहिँ बिक्री गरिएको छ, यो विश्व ब्याङ्कको 16 अरबको परियोजनामा आएको, अहिले चाहिँ करिब 46-47 अरब कति चाहिँ पुर्याइएको छ भनिँदैछ। अब जस्तो तपाईँको अहिलेको राष्ट्रिय परिचय पत्रको विषयमा भनौँ होइन, अदालतले आफूलाई कति सम्मानित राखेको छ जस्तै, त्यसैले हाम्रो अदालत पनि होइन, हाम्रो अदालत पनि कहीँबाट प्रभावित त छैन। त्यसले यस प्रकारका कुराहरू सदनमा उठ्नु अदालतले पनि आफ्नो गरिमा र सम्मानलाई कायम गर्न नसक्नुको कारण पनि हो। यसमा
त्यो एउटा पाटो होला, तर चाहिँ नि सांसद भइसकेपछि अन्तिम विश्वास र न्यायाधीश र न्याय दिने संस्था भनेको नै हाम्रो न्यायालय हो। जब सबै व्यवस्था फेल भएपछि अन्तिम चाहिँ नि भूमिका निर्वाह गर्ने भनेको न्यायालय हो। त्यसो भए तपाईँले भन्ने ठाउँमा कैयौँ प्रश्न होला, त्यो एउटा पाटो छ, तपाईँले भन्नु पनि पाउनुभयो। तर सांसद भइसकेपछि कसै न कसैलाई विश्वास मानेर अर्थात् के त उहाँले चाहिँ त्यो सदनभित्रै छिर्नु भएन, के त मर्यादित भएर बोल्नु पर्थ्यो हो कि होइन? मैले तपाईँलाई सोधेँ मात्र, यति मात्र कैयौँ प्रश्न होलान्, फेरि पनि अघि हामीले नेपाल परिभित्र कैयौँ प्रश्नहरू छन्,
होइन तपाईँले भन्नुभयो मर्यादितको कुरा त अघि नै तपाईँले प्रारम्भमै भन्नुभयो, प्रधानमन्त्री र प्रतिपक्षको निम्ति।
नयाँका कुरा भन्दैछु तपाईँले, पुरानाका त भए।
अब तपाईँले जो नयाँको कुरा उठाउनुभयो, जस्तो अब रविजी हाम्रै साथीभाइ हुनुहुन्छ होइन, किन भन्दा अब जस्तो मैले करिब लेख्न थालेको 30 वर्ष भएछ, म पत्रकार चाहिँ होइन, मैले म जस्तो म पदम ठकुराठी डाक्टर शास्त्र दत्त पन्तसँग बसेर म त्यहाँ पत्रिकाको सम्पादक भएर पनि मैले काम गरेँ, तर म आफूलाई पत्रकार भन्नु मलाई लाज लाग्छ, किनभने अहिलेका मिडियाका साथीहरूको चेतना स्तर, उहाँहरू देशी विदेशी एजेन्सीसँग जोडिएर गरेका गतिविधिहरू, उहाँहरूको जीवनस्तर, उहाँहरू अब एकदम चर्का चर्का कुरा गर्छ।
तपाईँ लेखक,
अहिले मैले पहिलो पत्रकारहरूको सम्पत्ति छानबिन गरौँ त उहाँहरूको आय स्रोत चाहिँ के हो? अनि एउटा मिडिया हाउसमा काम गरेर, एउटा अनलाइनमा काम गरेर उहाँहरूले जुन खालको लग्जरी जीवनमा उहाँहरू रहनुभएको छ, त्यो सम्भव छ नेपालमा? तपाईँ पनि एउटा पत्रकार हो, होइन? तपाईँ पनि एउटा जिम्मेवार पत्रकार हो, होइन? मसँग यो माउन्टेन टेलिभिजनमा संवाद गरिरहनु भएको छ, तपाईँको वरिपरि पनि धेरै पत्रकार साथीहरू हुनुहुन्छ, होइन? त्यसैले त्यो एउटा पत्रकारिताको पृष्ठभूमिबाट रविजी आउनुभयो, उहाँले पार्टी खोल्नुभयो। अब एजेन्डा त उहाँको केही पनि छैन। हेर्नुहोस्, उहाँको भन्दा होइन, उहाँको भन्दा पुराना सबै खराब भनेर आउनुभयो, होइन?
त्यसो एजेन्डा के हो त? एजेन्डा यही हो।
एजेन्डा त उहाँको त्यही हो, के भन्दा पुराना खराब, बुढाहरू सबै खराब, नयाँले चाहिँ के भन्दा देश चलाउनु पर्छ, नयाँ आउनुपर्छ भने एउटा स्लोगान दिनुभयो, होइन?
त्यसो अनुहार मात्रै नयाँ भनौँ न, बिना एजेन्डा।
एउटा स्लोगान दिनुभयो, आउनुभयो। एउटा जस्तो के भन्दा मैले भने नि, अब हाम्रा काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरू त सङ्गठित अपराधबाट आएका छन्, होइन? उहाँहरूले गरेको त, काङ्ग्रेस र एमाले गरेको त 46 पछि दुईटा कुरा हो, शिक्षा र स्वास्थ्यमा निजीकरण, राजनीतिमा अपराधीकरण, होइन? उद्योग धन्दामा ध्वंसीकरण, निजीकरणको नाममा। त्योभन्दा बढी त उहाँहरूले केही पनि। अब त्यो असफलताको जगमा पुराना सबै खराब भन्ने होसमा सामान्य जनताले त सबै कुरा त बुझ्दैन नि त, होइन? सामान्य जनताले त मेसिनरीका कुराहरू, राजनीतिक मेकानिजमका कुराहरू त बुझ्दैन। उनीहरूले त के भन्दा कुन डाइरेक्टरले फिल्म बनायो भन्ने कुरा त दर्शकले बुझ्दैन नि।
सर्फेसमा भनौँ न,
उसले त सर्फेसमा के भन्दा हिरो र हिरोइनहरू कसरी चाहिँ फाइट गरेका छन्, अब बाहिरमा त कुन डाइरेक्टरले बनायो भन्ने त उनीहरूले त हेर्दैन।
बाहिर रूपमा मात्रै चिन्छन् उहाँहरूले।
त्यसैले आम जनताले एउटा दर्शकको रूपमा उनीहरूलाई मत दिए, फ्रस्ट्रेट मत उहाँहरूले पाउनुभयो र पाउनुभयो।
रमाइलो लाग्यो,
उहाँहरू संसदको चौथो शक्तिको रूपमा आउनुभयो। त्यसमा तर एजेन्डा त उहाँहरूसँग केही पनि थिएन नि त, होइन? त्यो त उही बिपीको 1.5 पेजको छैन समाजवाद भन्ने, काङ्ग्रेसले जीवनभरि महामानव र प्रजातान्त्रिक समाजवाद भन्ने जस्तै हो, होइन? अब सत्तामा तपाईँको झन् 46 सालदेखि 81 सालसम्म हुँदा कङ्ग्रेसको सत्ता त देखिहाल्नु, उहाँहरूको समाजवाद कहाँनिर कार्यान्वयन भएको छ, होइन? जस्तो समाजवादमा पुग्ने भन्नुहुन्छ क्या हाम्रो ओली प्रचण्डजीहरू, सत्तामा त हुनुहुन्थ्यो त उहाँहरूको, होइन? शिक्षा र स्वास्थ्यमा निजीकरण गरेर सामान्य मान्छेले एउटा छोराछोरी पढाउन नसक्ने अवस्थामा चाहिँ पुर्याउनु भएको छ उहाँहरूले। तपाईँ यही माउन्टेन टेलिभिजनमा जागिर खानुभएको छ, कति गाह्रो छ होला तपाईँलाई? कुनै विदेशी एजेन्सीसँग जोडिनु भएको छैन भने त कोठा भाडा तिर्नु पऱ्यो, दुईवटा छोराछोरी घर खर्च चलाउनु कति गाह्रो छ भन्नुहोस् त। त्यो आज कसले बनाइदियो, होइन? उहाँहरू भन्नुहुन्छ कि भन्दा कुरा गर्नुहुन्छ चाहिँ समाजवादका, होइन? त्यो कहिले हो त्यो समाजवाद भने 46 पछि त उहाँहरू नै सत्तामा हुनुहुन्छ नि, कहिले काङ्ग्रेस हुनुहुन्छ, कहिले एमाले हुनुहुन्छ, 62 63 पछि माओवादी थपिएको, त्यसमा त उहाँहरू सामेलै हुनुहुन्छ, होइन? समाजवादको कुरा गर्नुहुन्छ, समाजवाद उन्मुख बजेट भन्नुहुन्छ, होइन? अब समाजवाद उन्मुख बजेट भनेर व्याख्या गर्ने हाम्रो विष्णु पौडेलजी हुनुहुन्छ, उहाँको त देखिहाल्नुभयो तपाईँले, बुटोलको 18 धुरदेखि अब बालुवाटारको तपाईँको चाहिँ के भन्दा जग्गा काण्डसम्म, होइन?
फिर्ता गरिसक्नु भन्ने कुरा आयो नि त। उहाँले जे गरे नि भने फिर्ता गर्ने हुन्छ,
होइन, त्यही हो, त्यही तपाईँको अघिको ठमेलको तपाईँले प्रसङ्ग ल्याउनु भयो, उहाँहरूलाई फिर्ता गरे जस्तो, होइन?
उहाँहरूलाई कानुनले छुँदैन।
ललिता निवाससम्म आयो नि त उहाँहरूको, होइन? तपाईँको के भन्दा माधव नेपाल र बाबुरामजीहरूको पनि त्यहाँ देखियो, बाबुरामजीको त 132 रोपनी माता तीर्थको जग्गाको काण्ड पनि छ, अनि उहाँहरूको क्रान्ति त देखियो नि त, उहाँहरूको रिभोल्युसन, उहाँहरूको परिवर्तन
त्यसो माधव नेपालको माथि तीर्थमा पनि छ त्यसो भए 132 रोपनी।
होइन त। होइन, माधव नेपालजीको त प्रश्न देखियो त, उहाँ त तपाईँको के भन्दा ललिता निवास काण्डमा उहाँको पनि जोडिया छ नि, बाबुराम र माधव नेपालजी कहाँ बाहिर हुनुहुन्छ र? 132 रोपनीमा त बाबुरामजीको आएको छ, होइन? त आएको कुरा हो, तपाईँको चाहिँ पत्र पत्रिका मिडिया सबैमा आएको छ नि त्यो। त्यसले गर्दा उहाँहरूलाई त त्यो लाग्दैन, होइन? किनभने एउटा अमुक शक्ति केन्द्रसँग तपाईँको जोडिएर आउनु भएको छ, देशप्रति घात गर्नुभएको छ, राष्ट्रघात गर्नुभएको छ उहाँहरूलाई। हुन त उहाँहरू अब यो अदृश्य संसारको त उहाँहरूलाई विश्वास छैन, आफ्नो धर्म संस्कृतिको त उहाँहरूलाई विश्वास छैन, तर अब होली वाइनदेखि लिएर, होइन, अब गुरुआमा येलिनरको बाइबलसम्म उहाँहरूलाई विश्वास छ, होइन? तर अब बाबुरामजीलाई गोर्खाको गोरखनाथप्रति त विश्वास छैन, तर प्रधानमन्त्री भएपछि त उहाँ अमेरिका जानुभयो, गुरुआमा येलिनरले उहाँलाई $500 र बाइबल उपहार दिनुभयो, त्यो टाउकोमा राखेर आउनुभयो। यो भएको घटना होइन। अब जस्तो माधव नेपालजीको हेर्नुभयो त तपाईँ चाहिँ माधव नेपालजी र ओलीजीले त अब 76 सालमा पछि त त्यो माता मुन उहाँहरूले जो होली वाइन प्रोग्राम गर्नुभएको थियो, त्यो सङ्गठित अपराधमा अहिले त उहाँ सायद कोरियन जेलमा हुनुहुन्छ अरे, होइन? अब उहाँहरूले त त्यो छैन नि त, उहाँहरू त छुट्टै संसारको। त्यसले गर्दा उहाँहरूले उत्पादन गरेको तपाईँको चाहिँ अहिलेका युवा विद्यार्थी र त्यस्तो स्कुलिङबाट प्रशिक्षित भएर आएका तपाईँको नेतृत्वबाट राष्ट्रले के अपेक्षा गर्ने?
त्यसो रविको पार्टीका चाहिँ नि सांसदहरू भनौँ, रविको पार्टी पनि त्यहाँदेखि व्यथितिबाटै जन्मेको पार्टी भएर उहाँहरूसँग विचार सिद्धान्त
अहिलेको सदन पनि त्यही हो। होइन, उहाँहरूसँग विचार त छैन नि त। उहाँहरू एउटा पुराना खराब बन्नुभयो, त्यसको असफलतामा तपाईँको उहाँले एउटा स्पेस चाहिँ बनाउनु भयो, संसदमा चौथो पार्टीको रूपमा बनाउनु भयो। त्यो उहाँहरूको मात्र होइन, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त्यही हो, होइन? अब तपाईँहरूको यहाँको मिडियाले के गरिदिन्छ भने अब अहिले त युएसएड आइडीको लगानीमा कति मिडिया चलेका छन् भनेर सबै कुरा नाङ्गो भएको छ, होइन? त्यो त अब त्यो के भन्दा युएसएड आइडीले लगानी त मिसन अनुसार लगाउँछ नि, जस्तो जर्ज सोरोसको कुरा पनि अहिले चाहिँ आइरहेछ, जस्तो हिमाल मिडियादेखि लिएर धेरै मिडियाहरूमा जर्ज सोरोसको लगानी चाहिँ कसरी रहेछ भन्ने कुरा। जस्तो उहाँहरूले कस्तो ल्याइदिनुहुन्छ भने गगन थापालाई गणतन्त्रवादी बनाएर ल्याइदिनुहुन्छ, कमल थापालाई राजतन्त्रवादी बनाएर ल्याइदिनुहुन्छ। अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त एजेन्डा त उसँग पनि होइन, नारा हो नि उसले लिएको त। ऊ त यो व्यवस्था अन्तर्गत आएको हो नि त, यो 72को संविधानलाई स्वीकारेर आएको हो, होइन?
कसरी सदनमा पुग्ने भन्ने
तपाईँको सदनमा छ अहिलेको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता भन्ने एजेन्डाको फ्रेमवर्कभित्र आएको हो नि त, होइन? यो त नारा हो, उहाँहरूको जार्गन हो, होइन? अब यहाँ के भन्दा प्रचारात्मक त्यसरी गराइदिन्छ कि, त्यसरी गराइदिन्छ,
आवश्यकता बढी प्रचार,
आवश्यकताभन्दा बढी चाहिँ प्रचार चाहिँ गराइदिन्छ। अब सामान्य तपाईँको के भन्दा जनसमुदायलाई त्यो खालको चाहिँ भ्रम पर्छ।
सबै चाहिँ नि सर्भिस नै रमाए।
अनि त्यसले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी या राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँहरूको नीति र कार्यक्रम त केही पनि छैन नि त।
त्यसो यो पार्टीबाट पनि खासै के हुँदैन, जनताले भरम मात्रै हो।
होइन, त्यो होइन, त्यो कहाँबाट हुन्छ त? कार्यक्रम हुनु पऱ्यो नि। मैले तपाईँलाई अघि नै भने नि त, तपाईँको काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्यो, बीपीको 1.5 पेजको समाजवाद छैन। मैले गिरिजाप्रसाद कोइरालाकै आफ्नै कुरा भन्ने पढाएको थिएँ एउटा पुस्तक, उहाँले के लेख्नु भएको छ भने यो अब बीपीकै भाइ गिरिजाप्रसाद कोइरालाको कुरा, यो अरूको कुरा होइन, त्यो आफ्नै कुरा कतिले पढे कतिले पढेन। एउटा म पहिलोचोटि प्रधानमन्त्री भएँ 48 सालमा, त्यो बीपीको समाजवाद भन्ने यति 1.5 पेज थियो, अब त मलाई त केही पनि थाहा थिएन।
अब अन्त्यमा हामीसँग टाइम सक्यो,
अनि त्यसपछि के गर्यो भने 4जना जेलका बन्दीलाई छोडेर अनि मैले चाहिँ के भन्दा प्रधानमन्त्रीको कुर्सीमा प्रारम्भ गरेँ भनेर भन्नुभएको थियो।
अब अन्त्यमा हामीसँग टाइम सक्यो, मैले यहीँ रोक्न चाहेँ।
भनेपछि अब यस्तो नेतृत्वबाट विकसित भएर आएको छ भनेदेखि यसले के दिन सक्छ?
अन्त्यमा चाहिँ नि यही व्यवस्थाबाट चाहिँ नि देशले निकास पाउनुपर्छ भन्ने हामी सबैको चाहना हो। अहिले तपाईँले भले देख्नुहुन्छ देख्नु, त्यो तपाईँको पाटो भयो, तपाईँले अनुसन्धान गरे अनुसार, अभ्यास गरे अनुसार तपाईँको अनुभवले कतिको होला त्यो अर्को पाटो छ। तर यही व्यवस्थाबाट, अहिलेकै व्यवस्था, अहिलेको सदनबाट, संविधानबाट चाहिँ निकास पाउनुको लागि कहाँनिर सोचिनुपर्छ त्यो अन्त्यमा?
यस्तो छ, तपाईँलाई यो के छ भने तपाईँले एकदम अन्तिममा बडो सही प्रश्न गर्नुभयो, यो तपाईँले प्रारम्भमै गर्नुपर्ने प्रश्न थियो। यो व्यवस्थाभन्दा पनि यो एउटा अराजकता हो, अनि यो व्यवस्था होइन, होइन? त्यसले तपाईँले भन्नु फेरि राजतन्त्र गणतन्त्रको बहस पनि होइन, किनभने अब यहाँनिर व्यवस्थाको कुरा जाँदा त्यहाँनिर जान्छ, ठ्याक्कै चाहिँ तपाईँको राजतन्त्रसँग जोडिन्छ। किनभने गणतन्त्र राजाले अमेरिकन मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा अस्वीकार गरेपछि आएको। तर यो कुरा त कमल थापाजी कहीँ पनि बोल्नुहुन्न नि, उहाँ राजतन्त्र गणतन्त्रको बहस चलाउनुहुन्छ, लिङ्गदेनजी त कहीँ पनि बोल्नुहुन्न, रविन्द्र मिश्रजी त कहीँ पनि बोल्नुहुन्न, धवल शमशेर राणाजी त कहीँ पनि बोल्नुहुन्न, किन सेन्टर त एउटै हो नि त उहाँहरूको। त्यसकारण प्रश्न गणतन्त्र राजतन्त्रको पनि होइन, यो व्यवस्था र अर्को व्यवस्थाको पनि प्रश्न कहाँ हो भने यहाँ एउटा गिरोह छ, होइन? त्यो गिरोह छ, त्यो गिरोह कृति सुगौली सन्धि र कोतपर्वपछि निर्माण भएको त्यो गिरोह, त्यो गिरोहले के गराइदिन्छ भन्दा मैले तपाईँलाई अघि नै भने कमल थापालाई राजतन्त्रवादी बनाइदिन्छ, गगन थापालाई गणतन्त्रवादी बनाइदिन्छ, प्रचण्डजीलाई अब माओवादी बनाइदिन्छ, होइन? अब ओलीजीलाई लोकतन्त्रवादी बनाइदिन्छ, कोमल ओलीलाई कमरेड बनाइदिन्छ, होइन? अर्जुन गेवालीलाई राजावादी बनाइदिन्छ त्यो गिरोहले, होइन? राजाको समयमा मेयर पद खाएका बलिभद्र राणा जो दायाँतिर लिएर एमालेका महासचिव शङ्कर पोखरेलले हिँड्नुहुन्छ, अब उहाँलाई चाहिँ नि के गराइदिन्छ भन्दा कमरेड बनाइदिन्छ, होइन? अब गगेन्द्र जीको बारेमा त गिरिजाप्रसाद नै बोल्नु भएको छ 64 सालमा विराटनगरबाट, यो गगन थापा र नरहरि आचार्य भनेका रोयलिस्ट दरबारिया हुन् है, यो गणतन्त्रको चर्को नारा यिनीहरूले लगाइरहेका छन्, सावधान भनेर गिरिजाप्रसाद कोइराला बोलेको 64 सालमा। तर हाम्रो मिडियाले त त्यही बोकिदिन्छ नि त, उहाँहरूलाई चाहिँ एकदम आइकन बनाएर चाहिँ हाम्रो मिडियाले बोकिदिन्छ, होइन?
त्यसो निकास छैन तपाईँले बुझेको कुरा।
त्यसो भएको हुनाले निकास छ। निकास कहाँ छ भन्दा निकास जुन राज्य सत्ताको केन्द्र हो इन्डो पश्चिमा मेकानिजमबाट बनेको कोत प्रभाव पछिको त्यो राज्य सत्ताको विस्थापन र तपाईँको के भन्दा अहिलेको सन्दर्भमा नेपाल एकीकरणको जगमा, मैले भनेको थिएँ नेपाल एकीकरणको जगमा, नेपाल एकीकरणको जगमा, नेपाल एकीकरणले प्रारम्भ गरेको कल्चरको जगमा, संस्कृतिको जगमा, यो नाराको रूपमा बोकिएको हिन्दुत्वको जगमा होइन, होइन। नेपाल एकीकरणले बाट प्रारम्भ भएको तपाईँको चाहिँ नेपालको छ नि, तपाईँको पश्चिममा जानुहुन्छ भने चन्दननाथ छ, गोरखनाथ छ, तपाईँ दाङमा जानुहुन्छ भने रतननाथ छ, तपाईँको चाहिँ भगवन्तनाथ छ, पूर्वमा जानुहुन्छ भने पाथिभरा छ, होइन। नेपालको यो त एउटा सेन्टर हो नि, यो जस्तो यो तिनवटा सभ्यताको सेन्टर हो, जस्तो इजरायल इसाई, इस्लाम र यहुदीको केन्द्र हो, होइन, जो एक आपसमा युद्धमा छ। र नेपाल के हो भन्दा हिन्दू, बौद्ध र किराँत तिनवटा सभ्यताको केन्द्र हो। यो एक आपसमा अन्तर्सम्बन्धित छ। जस्तो हामीले हिन्दूहरूले बुद्धलाई, अब तपाईँको चाहिँ के भन्दा वैष्णव धाराका हिन्दूहरूले नौ अवतारको रूपमा पूजा गर्छन् भने शैव धाराका हिन्दूहरूले तपाईँको 84 सिद्धको रूपमा चाहिँ पूजा गर्छन् भने संसारभरका बौद्धहरूले जस्तो मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन् भने हामीले भगवान शिव अवतार गुरु गोरखनाथका पनि गुरुको रूपमा पूजा गर्छौँ। हाम्रो समन्वयात्मक अध्यात्मवाद, होइन, यसको जगमा, होइन, यसको नीति र कार्यक्रम, होइन, यसको वैदिक समाजवादी धारा, यसको नीति र कार्यक्रम योगी नारायणनाथले सार्वजनिक गर्नुभएको छ।
अगाडि बढ्नुभयो। हस्, मैले टुकेँ।
वैदिक समाजवादी धारामा नै नेपालको चाहिँ निकास हो। त्योभन्दा बाहिरको उदारवाद त हामीले हेरिसक्यौँ नि, उदारवादको हामीले 46 सालदेखि अहिलेसम्म हेरिसक्यौँ, होइन।
हस्, मैले टुकेँ, समय सकियो। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
ल, तपाईँले पनि मलाई यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आजको संवाद सदनमा देखेको नेताहरूको चरित्रको बारेमा हामीले प्रश्न उठायौँ र वर्तमान अभ्यास भइरहेको सदनको चाहिँ अभ्यासलाई जोडेर चाहिँ संवाद गऱ्यौँ र देशले निकास पाउँछ कि पाउँदैन भन्ने पाटोमा पनि केही प्रश्न उठायौँ। नयाँ पुराना पार्टीहरूको बारेमा पनि हामीले प्रश्न उठायौँ। आजको थिले भने जस्तै लामो समयदेखि देशले निकास पाएको छैन, तर निकास पाउनुपर्छ। आज लाखौँ लाख युवाहरू यो देश छोड्दै बाहिर गइरहेका छन् र कैयौँ युवाहरू बाहिर बाहिर छन्। यो लामो समयको सङ्घर्ष पनि नेपालले निकास पाएको छैन। यो बाटोमा हामी सबै सजग हुनुपर्छ, गम्भीर हुनुपर्छ। अब देशलाई निकास दिनको लागि सबै देशप्रति जवाबदेही भएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।